सहरको हलचल र व्यस्त जिन्दगीबाट टाढा प्रकृतिसँग रमाउनको लागि यो ठाउँ साँच्चीकै सुन्दर छ। चारैतिर हरियाली, चिसो हावा अनि यहाँबाट देखिने मनमोहक दृश्यले जोसुकैको मन लोभ्याउँछ। यदि तपाईँ पनि आफ्नो विकेन्डमा कतै शान्त र सुन्दर ठाउँ जाने सोच बनाउँदै हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आज हामी हेभन डाँडाको सुन्दरता मात्र होइन, यहाँ कसरी पुग्ने र के के गर्न सकिन्छ भन्ने सबै जानकारी सेयर गर्नेछौँ। सो भ्लग पुरा हेर्नुहोस् र मसँगै हेभन डाँडा एक्सप्लोर गरौँ।
ठ्याक्क स्वयम्भूको मुखबाट चाहिँ हामीले भ्लग स्टार्ट गरिरहेको छौँ। अनि आजको हाम्रो डेस्टिनेसन भनेको चाहिँ हेभन डाँडा, एकदम काठमाडौँबाट नजिकै चिल मार्ने ठाउँ होइन, एकदम फ्रेस हुनको लागि छोटो समय पुगिने प्लेस भनेको चाहिँ हेभन डाँडा हो होइन। त्यहाँबाट चाहिँ हल्का फुल्का मौसम बिग्रेको बेला चाहिँ काठमाडौँको भ्यूहरू राम्रोसँग देख्न सकिन्छ। अहिले चाहिँ अलिकति मौसम चाहिँ खराब खराब छ होइन, वेदर चाहिँ पानी पर्ला जस्तो भइरहेछ, तर पनि पानी पऱ्यो भने हामी त्यहाँको हरियाली हेर्छौँ भनेर चाहिँ हिँड्ने हो होइन। एकदम हरियाली हेर्न पाइने छ। सो एकदम एक्साइटेड छौँ हामी आजको भ्लगको लागि है त। ओइ हेलमेट पनि छैन, यत्तिकै झ्याम्मा ल्याइदिएको छ, के हो यार, लाइसेन्स पनि छैन होला। यहाँबाट अफरोड पो सुरु भयो त यार, बाटो बन्द छ पो त सबिता। बाटो त यार, बाटै छैन क्या हो यार, छ रहेछ। कहाँ कहाँबाट हामी कहाँ कहाँ निस्क्यौँ हो? ए
Oh shit.
यहीँतिर हो क्या हो?
मेरो त फिनिस भइसक्यो चिया पनि।
लास्ट दामी छ
चिया पनि मिठो है।
चिया चाहिँ मिठो रहेछ।
कहाँबाट आएको बाबु?
हामी काठमाडौँबाट हो आमा। यस्तो दामी ठाउँ छ होइन, यस्तो भ्यू हेर्दै पानीपुरी चटपटे अनि चिया एकदम मिठो हुँदो रहेछ चिया यहाँको चाहिँ। चिया चाहिँ स्पेसल चिया यहाँको।
यो त अनि गाईको प्योर दुधले बनाएको चिया होला नि त यतातिर त।
अलिकति मौसम यस्तै छ होइन, अलिक चिसो भइरहेछ क्या होइन, हावा पनि सरर चलिरहेछ। अनि चिया खाँदा त बाबा कस्तो मजा आएको। पानीपुरीमा चटपटे हालेर खाने तिमी नै होला पहिलो व्यक्ति। पानीपुरीभित्र चटपटे हाल्ने अनि खाने होइन।
मिठो हुन्छ।
यस्तो दामी देखिरहेछ भ्यूहरू। यो तलको चाहिँ सुरुङ हो अरे, यहाँनिर यहाँबाट देखिएको छैन होला, यो भित्र चाहिँ सुरुङ छ अरे। बाटो चाहिँ अलिकति राम्रो रहेछ, दामी रहेछ। अनि सुरुङमा आएको हो यो चाहिँ। फाइनल्ली हामी हेभन डाँडा आइपुग्न आँटेको छौँ। आहा, झरिहाल्नु त नपर्ला यति बाटोमा, फेरि पुग्ने बेला औ हुस्सु लागेर केही नदेख्ने भयो अहिले नि। यता पनि धुम्मै उता पनि धुम्मै। रिसोर्टहरू चाहिँ अति धेरै छ यार।
तलबाट फोटो खिच्दा भए कति लामो टनेल।
गेट त बन्द पो छ त। वाउ, ल बाइक पार्किङ चाहिँ यहीँ रहेछ। हामी यहीँ बाइक पार्किङ गर्छौँ भन्दा तलसम्म रहेछ, तलसम्म नलैजाउँ है जरा, बेकारमा लड्यो भने। ओ बाइक लड्यो यार। ल ल, यस्तो चिप्लो ठाउँमा लाँदा नहुने हो नि। त्यो अफ गरिदियो अब। यत्तिकै हिँड्दा त चिप्लो रहेछ यो। ल हेलमेट, हेलमेट दाइ, हेलमेट। ल फाइनल्ली हामी आइपुग्यो हेभन डाँडा। त्यो बाख्राहरू यता उता चलाउने डाँडा अलिक तलतिर हो क्या। हेर्दाखेरि मैले यसो फोटोमा हेर्दाखेरि यहाँ पनि अब उसहरू पसलहरू बनाउनु लागेको रहेछ नि त, होइन?
जुगा त आउँदैन नि,
यो त चिप्लो हुन्छ फेरि लडा
जुगा त आउँदैन नि।
आउन सक्छ नि, किन आउनु? तल मेन हाम्रो भ्यू देखाएर पुरा खतरा भएको ठाउँ चाहिँ यतै हो। यही हो, त्यहाँ चिप्लिन्छ कि फोहोर चाहिँ अति छ यार। यस्तो भिडियो फोहोर चाहिँ गर्नु भएन। यहाँ त्यो चाहिँ फोहोरै फोहोर रहेछ होइन। यो बाइक कहाँबाट यहाँ लगेर राख्यो? यो बाइक लड्थ्यो यार, कहाँबाट लग्यो यसले? गाइस अहिले हामी हेभन डाँडामा छौँ। हेभन डाँडामा चाहिँ पुरै हुस्सु लागिरहेछ यस्तो चिलमा। अनि यताको भ्यू आहा हा, अनि यताको भ्यू झन् आहा, यताको भ्यू चाहिँ अलिकति नराम्रो भएको छ। आउन अलि उ यहाँतिर गएर बसौँ न। फाइनल्ली अहिले चाहिँ हामी हेभन डाँडामा आएर मजाले बसिरहेछौँ। यहाँबाट चाहिँ फेरि यस्तो दामी टनेलै टनेल देखिरहेछ। अनि यो तलको रोड कस्तो दामी रोड देखेको छ यार, पुरै त एयरपोर्टको जस्तो के। वाउ।
सो साथीहरू, हामी हेभन डाँडाको मुख्य ठाउँमा पुगिसकेका छौँ। यहाँ आइसकेपछि थाहा हुन्छ किन यसलाई हेभन अर्थात् स्वर्ग भनिएको रहेछ। यहाँको सिरसिर चिसो हावा, चारैतिरको हरियाली अनि यो लोभलाग्दो दृश्यले बाटोको सम्पूर्ण थकाइ मेटाइदिन्छ। यदि तपाईँ पनि काठमाडौँ आसपास हुनुहुन्छ र एक दिनको लागि प्रकृतिसँग रमाउन, साथीभाइसँग रमाइलो गर्न वा माइन्ड फ्रेस बनाउन चाहनुहुन्छ भने हेभन डाँडा एक एकदमै पर्फेक्ट गन्तव्य हुन सक्छ।
ल गाइस, अहिले चाहिँ हामी यहाँ मस्त बसिरहेछौँ। बाख्रा चराउने ठाउँ रहेछ यो चाहिँ खासमा। बाख्राहरू उता आइरहेछ, मजाले चरिरहेछन्। अनि यहाँ आउने बाटो चाहिँ दुईवटा छ, एउटा तलबाट आउने, एउटा माथिबाट आउने। माथिबाट आउने बाटो चाहिँ आउनु माथिबाट नजिक पनि पर्छ, सजिलो पनि छ।
ल अनि यहाँ यस्तो दामी देखिरहेको छ। यहाँनिर एउटा गोठ रहेछ, तर यहाँनिर केही पनि गरेको छैन। यहाँ माथि एउटा गोठ बन्दै रहेछ, त्यहाँ चाहिँ अब पसलहरू राख्छ अरे। अनि यस्तो अलिक भिरालो भिरालो छ जग्गा चाहिँ, पुरै भिरालो छ यहाँ, यस्तो भिरालो। माथिबाट लड्यो भने चाहिँ एकचोटि तल जङ्गल पुगिन्छ। मस्त पहाडमा उकालो चढ्दैछौँ होइन,
खुट्टा दुख्यो क्या।
दुइहाल्छ नि खुट्टा त।
गाइज, अब चाहिँ हामी हेभन डाँडाबाट मन्दिर जाँदैछौँ। त्यो मन्दिरबाट चाहिँ भ्यू टावर पुग्छ अरे। सो गाइज, अब चाहिँ हामी भ्यू टावरको बाटो लाग्दैछौँ है त।
ल गाइस, अहिले चाहिँ हामी यहाँ मनोकामना मन्दिर आइपुगेको छौँ। तपाईँहरू पनि हेभन डाँडा आउँदाखेरि चाहिँ यो मन्दिर नछुटाउनु होला। यहाँ माथि चाहिँ भ्यू टावर पनि छ। तपाईँहरूले हेभन डाँडा आउँदा चाहिँ यता माथिको यो भ्यू टावर पनि नछुटाउनु होला। अनि अर्को विशेष भनेको यहाँ एउटा मन्दिर छ, यहाँ देख्न सक्नुहुन्छ। यस्तो दामी देखिरहेको छ। यता चाहिँ मन्दिर दर्शन गर्न लागेको अवस्था छ हाम्रो चाहिँ त्यति बेला। ल फाइनली गाइस, हुस्सु लगाइसक्यो। फेरि पनि हाम्रो पानी पनि सिमसिम सिम परिरहेको छ, हुस्सु लगाइसक्यो।
यस, एकदम भेरी रोमान्टिक वेदर भएको छ।
ल अहिले हामी फेरि यहाँ माथि एउटा
मेरो फोटो खिचिदिनु भयो यता? फोटो खिचिदिनु भयो?
यहाँ माथि एउटा पार्क रहेछ, पार्कमा जान्छौँ हामी। हामी यहाँ पार्कमा जाँदैछौँ अहिले चाहिँ फेरि। ओहो दामी छ त पार्क त यार।
हेभन डाँडाको प्राकृतिक सुन्दरतासँगै यहाँको अर्को मुख्य आकर्षण भनेको ऐतिहासिक काजी कालु पाँडे पार्क हो। नेपाल एकीकरण वीर योद्धा कालु पाँडेको स्मरणमा निर्मित यो पार्क ऐतिहासिक दृष्टिकोणले जति महत्त्वपूर्ण छ, यहाँबाट देखिने काठमाडौँ उपत्यका र हिम श्रृङ्खलाको दृश्य उति नै लोभलाग्दो छ। प्रकृति र इतिहासको यो अद्भुत सङ्गमलाई नजिकैबाट निहाल्न चाहनुहुन्छ भने यो ठाउँ एकदमै उत्तम विकल्प हो।
ल अहिले चाहिँ हामी फेरि यहाँ एउटा भ्यू टावर रहेछ, यहाँ त्यो भ्यू टावर हेर्न आइरहेछौँ। हुस्सुले केही पनि देख्दैन होला, तर पनि हामी भ्यू टावर आइरहेछौँ है। दहचोक भ्यू टावर भनेर लेखेको रहेछ। ल दहचोक भ्यू टावर पनि हामी जाँदैछौँ। हाम्रो नेपालीहरूसँग यस्तो कला छ, हातले यस्तो बनाउन, काठ खोपेर एउटै काठबाट बनेको ढोका हो क्यारे। बाबा यस्तो कला। भ्यू टावरमा चाहिँ फाइनल्ली आइ त पुग्यौँ, तर हुस्सु लागेर केही देखिएन। हुस्सै हुस्सु। तपाईँहरू आउँदाखेरि यो भ्यू टावर पनि चढ्नु होला, फ्रीमा रहेछ, टिकटहरू पनि केही पनि नलिँदो रहेछ। ओए चारै कोणबाट केही देख्दैन भ्यू, पुरै हुस्सु लागेर यार। ल
यसमा छान सही छैन।
ल यो चाहिँ हाम्रो भ्यू टावर, हामी चढेर निस्किसक्यौँ। अब हामी फर्किनेवाला छौँ। अब चाहिँ करिब करिब हाम्रो फर्किने बेला हुँदैछ होइन। सबै ठाउँ घुमिसक्यौँ, यहाँको घुम्नुपर्ने ठाउँहरू जति। हामी मेन हेभन डाँडाको तल गयौँ, त्यसपछि माथि मन्दिर आयौँ, मन्दिर आएर यहाँनिर भ्यू टावर पनि हेऱ्यौँ। तपाईँहरू आउँदा पनि सबै ठाउँ मजाले घुम्नु होला।
आशा छ तपाईँहरूलाई आजको यो भ्लग मन पर्यो होला। यदि भिडियो मन पर्यो भने लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको एउटा सब्सक्राइबले हाम्रो अझ नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गरेर भिडियो बनाउने हौसला दिन्छ। आजको लागि यति नै। चाँडै अर्को नयाँ र रमाइलो यात्रामा भेट हुनेछौँ। यतिन्जेलसम्मको लागि ध्यान राख्नुहोला। Happy travelling.